दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ बिरबलको खिचडी। एक दिन बादशाह अकबरलाई असाध्यै जाडो भयो। बाहिर निस्किन कठिन भएका बेला उनको दिमागमा एउटा अचम्मको कुरा आयो। यस्तो जाडोमा रातभरि नाङ्गै चिसो पानीमा को पो उभिन सक्ला? यस्तो गर्न सक्ने मान्छे त साँच्चीकै बहादुर हुनुपर्छ। सोच दिमागमा आएपछि उनले घोषणा गरे, जो व्यक्ति जाडो मौसममा नदीको चिसो पानीमा रातभर उभिन्छ उसलाई शाही भण्डारबाट पुरस्कार दिइनेछ। बादशाहको घोषणा सुनेर एकजना गरिब धोबीले पुरै रात नदीमा उभिने इच्छा व्यक्त गर्यो। अरू कोही यस किसिमको इच्छा व्यक्त गर्न नआएकाले उनलाई जागराम बस्ने स्वीकृति दिइयो। भोलिपल्ट धोबी बादशाहको दरबारमा आएर इनाम माग्न थाल्यो। बादशाहले धोबीलाई सोधे, कुन शक्तिको सहारामा यस्तो ठण्डीका बेला तिमीले पुरै रात नदीमा उभिन सक्यौ? धोबीले तुरुन्तै जवाब दियो, महाराज, मैले हिजो पुरै रात महलको छतमा बलिरहेको राँकोलाई हेरिरहेँ। त्यसैको शक्तिबाट म पुरै रात नदीमा उभिन सके। धोबीको जवाब सुनेपछि भने बादशाहको कनपारो तात्यो। उनले भने, यसको मतलब त महलको राँकोको रापको न्यानो लिँदै पुरै रात पानीमा उभिस। उसो भए त मेरो इनामको साँचो हकदार हुन सक्दैनस्। धोबी बादशाहको कुरा सुनेर उदास भयो। राजाबाट न्याय पाउन नसकेपछि मुख्यमन्त्रीबाट पक्कै पाइएला भन्ने सोचेर ऊ बिरबल कहाँ पुग्यो। उसले निराश स्वरमा भन्यो, दरबारमा बादशाहले इनाम दिने अस्वीकार गर्नुभयो। यत्रो नाम कमाएका बादशाहले यस्तो गर्लान् भन्ने मैले सोचेको पनि थिइनँ। अकबरले किन पुरस्कार दिन नचाहेको भन्ने कारण बुझेपछि बिरबलले धोबीलाई सम्झाई बुझाई पुरस्कार लैजान आफै निमन्त्रणा गर्छु भने। भोलिपल्ट अकबरले एकजना सेवकलाई आदेश दिए, बिरबललाई हाजिर गराऊ। सेवक बिरबल कहाँ पुग्यो र अकबरले बोलाएको सूचना दियो। बिरबलले भने, खिचडी पाकेपछि आउँछु भनी सुनाइदेऊ। सेवकले बादशाहलाई सूचना दिए, बिरबल खिचडी पाकेपछि मात्र दरबारमा आउने रे। बिरबलले खिचडी पकाउने कुरा सुनेर बादशाहलाई गजब लाग्यो। उनी आफ्ना दरबारियालाई साथ लिएर बिरबलको घरमा पुगे। त्यहाँ बादशाहले देखे दुईवटा लामो बाँसमाथि एउटा हाँडीमा चामल राखेर झुन्ड्याइएको र तल भुइँमा आगो बलिरहेको थियो। बादशाहले तत्काल सोधे, बिरबल, यो के तमासा हो? के यति टाढा राखिएको हाँडीमा खिचडी पाक्छ त? हजुर, पक्का पाक्नेछ, बिरबलले उत्तर दिए। कसरी? बादशाहले कौतूहलतापूर्वक सोधे। महाराज, जसरी महलमाथि बलिरहेको राँकोको रापले धोबी पुरै रात नदीको पानीमा उभियो र उसले त्यसको न्यानो पायो भने यस आगोको रापले त्यो हाँडीको खिचडी कसो नपाक्ला? बिरबलले भने। बिरबलको यो तर्कपूर्ण उत्तर सुनेर बादशाह अकबर आफूले धोबीप्रति गरेको व्यवहार सम्झेर लज्जित भए। उनले तुरुन्तै धोबीलाई खोजेर ल्याउन र पुरस्कृत गर्न आदेश दिए। दर्शकवृन्द, बहस गर्नुभन्दा प्रभावकारी उदाहरण राम्रो हुन्छ। बहसले भन्दा उदाहरणै दिएर देखाइदिन सक्नु ठुलो बुद्धिमत्ता हो। तपाई कसै सामु आफ्नो कुरा राख्न चाहनुहुन्छ भने धेरै लामो तर्क गरेर घुमाई फिराई दिनुभन्दा राम्रो उदाहरण दिएर त्यो कुरालाई प्रष्ट पार्न सक्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, फेरि पनि यस्तै प्रेरणादायी अनि ज्ञानवर्धक कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।